डिरेक्सन चाहिँ राजेश दाईलाई लिएर एउटा सिनेमा चाहिँ बनाउनु मन छ।
फरक कन्सेप्ट आउँछ होला?
डेफिनेटली आउँछ, म डेफिनेटली राजेश दाई मेरो ड्रिम नै हो राजेश दाईसँग काम गर्ने। तर मैले बनाउने फिल्ममा पनि दाईको हे वालै आउँछ भन्ने चाहिँ छैन होइन त्यो।
छैन है?
तर त्यो हे आउँदा पनि मलाई त कहिले पनि समस्या लागेन, किनकि त्यो एउटा अभिनयको प्रकारमै पर्छ। अब स्टाइलाइज एक्टिङलाई मध्यनजर गरेर हेर्ने हो भने त दाइले गरेका अभिनयहरू साँच्चीकै राम्रा पनि छन्। कति कम्प्लेन गरिराख्ने त नेपाली सिनेमालाई, आउनुहोस् न त, हेर्नुहोस् न त एकपल्ट,
हजुर।
यो सिनेमाले तपाईँलाई डिसपोइन्ट गर्दैन। माकुसुम कि दाजु यो त किचकनी छ हौ।
मलाई म सेटमा चकचके हो, क्यारेक्टर चकचके चाहिँ म हो फेरि।
होइन, चकचक त म पनि असाध्यै गर्थेँ, यिनीहरूलाई किचकिच ल्याङ ल्याङ त म पनि गर्थेँ होइन।
पनि हेर्नु न होइन?
बोक्सीको घरमा पनि तपाईँले मेरो अभिनय देखिहाल्नु भयो। यसको ट्रेलर हेर्नुहोस्, ट्रेलरमा तपाईँले फेरि मलाई देख्नुहुन्छ ट्याक्सी कुदाउँदै गरेको। त्यसपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ हामीले अभिनयमा पनि कति मिहिनेत गरेका छौँ। बदमास हो नि त, कसको के लुकाइदिने, यस्तो हो यो, एउटा बदमास हो यो, खोइ के के गर्ने के के गर्ने, चकचक गरेर बस्नु।
किन त नि त्यस्तो?
हाइवेमा थियौँ होइन, अनि बाटो गाडीहरू रोकिरहेको थिएन, अनि उताबाट कुनै गाडी आइदियो भने त्यो डर लाग्दै एक्सिडेन्ट हुन्थ्यो कि।
अब गाडी म हाँकिरहेको छु हेर्नुहोस्, यिनीहरू पछाडि छन्, अब फेरि क्यामेरा अगाडि छ है, अनि त्यो चेजिङ पछाडिबाट आएर अर्को गाडीले हान्नु पनि छ हामीलाई।
हजुर।
किनभने यस्तो चाहिँ मुभी मैले देखाएको थिइनँ कि अब यो पुल अफ गर्न सकिन्छ कि सकिँदैन, बाटोको त्यस्तो सिनहरू छ, डरलाग्दो सिन्सहरू छ जङ्गलमा।
दुई चारपल्ट त मैले पनि तर्साएँ नि त गाडीमा स्टन्ट गर्दा, तर्साइनँ।
त्यो वासरुम जाँदाखेरि केटीहरू दुईजना मात्रै जानु पर्थ्यो टाढा है, कस्तो डरलाग्दो हुन्थ्यो कि।
हामी पनि थियौँ है पछाडि त, उयो भर्खर गरेँ
भर्खर गरेँ सो
ए ओके।
बेहुली फ्रम मेगोली होइन,
हजुर।
ए बेहुली फ्रम मेगौलीमा पनि हुनुहुन्छ।
त्यसमा काम गर्दा। अनि अडियन्ससम्म पुगिसकेको छैन सिनेमा, अब 2 हप्ता बाँकी छ सिनेमा आउन होइन।
हजुर
फिल्म राम्रो भएर मात्र पनि हुँदैन नि त, तपाईँले के प्रडक्ट बनाउनु भयो त्यो प्रडक्टको बारे पब्लिक भएन।
हजुर। प्रचार प्रसार भएन भने अब।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, आज मसँग हुनुहुन्छ रक्षा थापा र सुलक्षण भारती। उहाँहरूको चाहिँ नयाँ फिल्म बाटो यही जेठ 32 गतेबाट रिलिजमा आउँदैछ।
32 गते।
यही बाटोको बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त तपाईँहरू दुवैजनालाई स्वागत छ मजाको टिममा।
Thank you, thank
Thank you so much, thank you एकदम।
के छ, सन्चै हुनुहुन्छ? के छ दाइ, तपाईँको आज त मुस्कान अलिक बढी नै देखिराखेको छ।
यो विशेष तपाईँलाई भेटेपछि त्यत्तिकै मुस्कान आउँदो रहेछ।
हो, त्यो हो कि रक्षाजीलाई साइडमा राखेर हो, त्यो चाहिँ थाहा छैन।
त्यो पनि हुनसक्छ है, फेरि म होइन चाहिँ भन्दिनँ।
रक्षाजी, कस्तो भइरहेछ, के छ, सन्चै हुनुहुन्छ?
हजुर हजुर, एकदमै सन्चै।
अब बाटो रिलिजमा आउँदैछ होइन, तपाईँलाई चाहिँ बाटो भन्ने बित्तिकै फिल्मभन्दा बाहिर पनि के कुरा चाहिँ दिमागमा आउँछ?
हजुर, बाटो अब त्यसको डेफिनेसन नै अब बाटो it's road होइन, सो फर्स्टमा आउने भनेकै रोड हो। तर अहिले चाहिँ अब सिन्स त्यो मुभी गरेदेखि हाम्रो 2 इयर्स हुन लागिसक्यो, बाटो भन्ने बित्तिकै मुभीको याद आउँछ, नर्मल बाटो होइन कि मुभीको याद आउँछ। सो या अहिले चाहिँ बाटो भन्ने बित्तिकै मुभीसँग रिलेट हुन जान्छ।
यता हजुरले चाहिँ कस्तो खालको बाटो हिँडिराख्नु भएको छ अहिले चाहिँ सुलक्षण दाइ?
बाटो भनेको अघि तपाईँकै प्रश्नको जवाफमा डेस्टिनी जस्तो लाग्छ। कुनै पनि बाटो भनेको एउटा त्यो बाटोको अन्त्य हुन्छ, त्यो अन्त्यसम्मको यात्रा हो जस्तो लाग्छ बाटो। अब मेरो बाटोको कुरा पर्सनल गर्दाखेरि चाहिँ अब नयाँ बाटो सुरु भएको छ सिनेमा। म नाटकको मान्छे, अहिले सिनेमाको बाटो सुरु भएको छ, यसैमा लागिरहेको छु। अहिले यो बाटो भन्ने फिल्म पनि रिलिज हुँदैछ होइन जेठ 32मा। सो अहिले यसैको दौडधुप छ, त्यस पछाडि अर्को सिनेमाको लागि पनि प्लानिङहरू बनाइरहेको छु।
अब सिनेमा बोक्सीको घरले यस्तो बम्पर व्यापार गरेर यस्तो राम्रो चल्यो कि दर्शकहरूले अब पार्ट 2 पनि माग गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ तपाईँहरूले?
हजुर हजुर, होइन पार्ट 2को स्क्रिप्ट त अलरेडी रेडी नै छ। हामीले पार्ट 1 र पार्ट 2 सँगै लेख्या हो, अब कहिले बनाउने भन्ने कुरा मात्र हो।
ओके, यो बाटोको चाहिँ ट्रेलर हेर्दाखेरि कुनै कुनै ठाउँमा जिउ झिसङ्ग हुन्छ कि डरलाग्दो टाइपको छ, के छ त त्यसमा खास स्टोरी? अब पुरै खुलाउन नमिले पनि तपाईँहरूलाई चाहिँ कतिको डर लागेको थियो त्यहाँ सुटिङको क्रममा?
भन् त तँलाई कति डर लाग्यो?
रक्षाजीलाई चाहिँ अलिअलि लागे नि हुनसक्छ।
हाम्रो मुभी चाहिँ अब बेसिकली एकजना प्यारामेडिक एजेन्टले एउटा गोल बोकेर जाँदाखेरि त्यो बिचमा बाटोमा स्ट्रगल्सहरूको बारेमा हो। बेसिकली एक दिनको स्टोरी हो यो मुभी। अनि दिउँसोभरमा के के स्ट्रगल हुन्छ त्यो बाटोमा भन्ने कुरा मात्र हो यो मुभी चाहिँ होइन। अनि त्यहाँभित्रको स्ट्रगल्सहरूमा चाहिँ हाम्रो कल्ट मेम्बर्सहरू हुनुहुन्छ जसको अर्कै गोल हुन्छ।
हजुर।
हाम्रो टोनी भन्ने एउटा क्यारेक्टर हुनुहुन्छ सुलक्षण दाइले खेल्छेको, त्यसको अर्कै, उहाँको अर्कै गोल छ। अनि त्यसपछि हाम्रो उत्पलजीको अर्कै गोल छ होइन। सो सबैजनाको आफ्नो गोल हुन्छ, त्यो गोल हामीले फुलफिल गर्न चाहिँ नसक्ने कारणहरू त बिचमा स्ट्रगल्सहरू आउँछ होइन, फुल गर्छै गर्दैन भन्ने एउटा सस्पेन्स छ। त्यो बिचमा धेरै सस्पेन्सहरू छ कि। अनि फर्स्टमा मैले यो स्क्रिप्ट पढ्दा नै मैले यो एकछिनमै पढिसकेको थिएँ कि 1.5 आवरमा लाइक खर्रै पढेर भएँ, के हुन्छ के हुन्छ के हुन्छ भइरहेको थियो कि मलाई पढ्दाखेरि नै।
हजुर।
सो अब यो चाहिँ स्क्रिप्ट चाहिँ हामी पुल अफ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा थियो मलाई। अनि हामी रिहर्सल गर्न थाल्यौँ, त्यसपछि लाइक सब टिम देखेपछि अब सकिन्छ होला है, आउँछ होला है स्क्रिनमा पनि, किनभने यस्तो चाहिँ मुभी मैले देखाएको थिइनँ कि अब यो पुल अफ गर्न सकिन्छ कि सकिँदैन, बाटोको त्यस्तो सिनहरू छ, डरलाग्दो सिन्सहरू छ, जङ्गलको सिनहरू त्यस्तै त्यस्तै छ, सो सकिन्छ कि सकिँदैन भन्ने भएको थियो।
हजुर।
तर राम्रो भएको छ लास्टमा, the and सकियो। अनि त्यही हो, डर चाहिँ अब जङ्गलमा
दुई चारपल्ट त मैले पनि तर्साएँ नि त गाडीमा स्टन्ट गर्दा, तर्साइनँ,
त्यो सिन्सहरूमा त्यो हाम्रो बाटो हाइवे थियो, अनि अब कति ठाउँ कति बेला कति कति टाइममा त हामीले उताबाट रोकेको पनि थिएन, सो गाडी आउन सक्ने सम्भावनाहरू थियो, हामी बिचमा चलाइरहेको थियौँ।
हजुर हजुर।
अनि ट्याक्सी थियो, त्यो ट्याक्सीमा केही सिक्योरै फिल हुँदैन थियो कि, यस्तो त्यो पुरानो ट्याक्सी थियो।
मतलब एयरब्यागहरू केही थिएन, धेरै पुरानो ट्याक्सी क्या।
हजुर, अनि त्यस्तो थियो।
ए ओके।
अनि जङ्गलमा राति डर लाग्थ्यो, अब त्यो वासरुम जाँदाखेरि केटीहरू दुईजना मात्रै जानु पर्थ्यो टाढा है, कस्तो डर लाग्दो हुन्थ्यो कहिले पछाडि
हामी पनि थियौँ है पछाडि त उयो
पछाडि पो हुनुहुन्थ्यो त, अगाडि त बिचरा दुईजना।
हुन्थ्यो। सुटमा त अब 30-40जना हुन्थ्यौँ,
मतलब we are very careful के, मतलब दुईजना गइरहेछन्, but we are there,
हो, त्यही पनि राति डर लाग्ने त्यस्तो सिचुएसन्सहरू चाहिँ थियो। तर रमाइलो भयो, एक्सपिरियन्स चाहिँ रमाइलो भयो। त्यस्तो त्यो त्यही स्ट्रगलहरूले गर्दाखेरि अब आउने प्रोजेक्ट्सहरूमा चाहिँ I think त्यो आफूलाई गाह्रो फिल हुँदैन कि, किनभने फर्स्ट मुभी नै यस्तो डिफ्रेन्ट गरियो कि हार्डवर्क गरिरहेको छ कि अब अरू नर्मल नर्मल मुभिजहरू गर्दाखेरि चाहिँ त्यस्तो फिल हुँदैन होला जस्तो लाग्छ क्या मलाई।
hard work गरिरहेको छ।
सुलक्षण दाईको चाहिँ के छ यो मुभीलाई लिएर, आफ्नो क्यारेक्टरलाई लिएर होइन, कस्तो खालको काम गर्नुभएको छ अनि ओभरअल?
मैले एकदम मेरो तर्फबाट भयङ्कर कोसिस चाहिँ गरेको छु, तर अब तपाईँले हेर्दा तपाईँहरूलाई कस्तो लाग्छ, मैले मात्र भन्दा हामीले एउटा प्रपर या सबै थिएटरको एक्टरहरू छ यसमा, सबै थिएटरको एक्टरहरू छ।
हजुर हजुर।
बिर्सिनु नहुने आसान दाई होइन, अब सिनियरमा हाम्रो कुरा गर्दाखेरि आसान दाई छ, आसान दाईपछि पशुपति छ, अनि म छु, अनि भाइ बहिनीहरू छन्। सो हामीहरू चाहिँ सबै थिएटरको भएर एउटा फ्यामिली जस्तै पनि भयो। अनि एक्टिङको चाहिँ मजाले वर्कसप गर्न पाइयो क्या।
ए हजुर।
अनि चाहे त्यो कल्ट मेम्बर होस् होइन, उनीहरू पनि सबै थिएटरको हो। एकजना गणेश भाइ चाहिँ सिनेमा कलेजबाट हो, तर ऊ पनि नाटकहरू गरिरहेछ। सो एकदम मिठो एक्सपिरियन्स भएको थियो क्या एक्टिङको लागि। एक्टिङको हिसाबले हेर्ने हो भने चाहिँ हामीले एकदम मजाले नै प्र्याक्टिस गर्न पायो होइन। सो मलाई चाहिँ जहाँसम्म लाग्छ सबैले को एक्टिङ चाहिँ राम्रो देखिनेवाला छ यो सिनेमामा।
अब हजुर त नाटक बनाइरहेको, नाटक पनि खेलिरहेको, यता सिनेमा इन्डस्ट्रीमा आइसकेपछि के हुँदो रहेछ दाइ फरक चाहिँ नाटक गरेर आउँदाखेरि यो सिनेमामा आउँदाखेरि त्यहाँ बिचको फरक भिन्नता चाहिँ के हुँदो रहेछ नाटक र सिनेमा गर्दा?
क्यामेरा, नाटकमा क्यामेरा हुँदैन, हाम्रो लागि अडियन्स भनेकै हाम्रो क्यामेरा हो क्या। भनेपछि हामीसँग लगभग 100जना अडियन्स छ भने 100वटा क्यामेरा भयो होइन। हामीले हाम्रो त्यो मिडियम फरक छ क्या। अनि सिनेमा एक्टिङ र स्टेज एक्टिङ पनि फरक छ फेरि।
हजुर।
त्यो स्टेजमा गर्ने एक्टिङ तपाईँले सिनेमामा गर्न खोज्नुभयो भने पनि बिग्रिन्छ फेरि सिनेमामा गर्ने एक्टिङ फेरि स्टेजमा गर्न खोज्नुभयो भने बिग्रिन्छ।
हजुर हजुर।
त्यो पनि एउटा भिन्नता छ। यही दुईवटा भिन्नता जस्तो लाग्यो, नत्र भने त खास लगभग लगभग उस्तै नै हो क्या कुरा, त धेरै फरक छैन।
तर यता नाटक गरिसकेपछि सिनेमा गर्न चाहिँ सजिलो हुन्छ भनिन्छ नि, भन्ने कुराहरू सुनिन्छ नि, हजुरले चाहिँ कति एग्री गर्नुहुन्छ त्यो कुरा?
त्यो अब व्यक्ति अनुसार हुन्छ, कसले कसरी बुझिरहेछ हुन्छ, क्यामेरालाई बुझ्नुपर्छ जस्तो लाग्छ क्या। स्टेजमा एक्टिङ गरेर मात्र भएन, त्यो मान्छेले यदि क्यामेरालाई पनि बुझ्ने कोसिस गरेको छ, क्यामेरालाई पनि बुझेर आउँछ भने चाहिँ उसलाई क्यामेराको अगाडि अभिनय गर्न गाह्रो नहोला भन्ने चाहिँ विषय हो।
हजुर। यता रक्षाजी पनि नाटक गरेरै सिनेमामा आउनुभयो होइन, तपाईँको त डेब्यु फिल्म पनि हो बाटो, के फरक पाउनुभयो त नाटक र सिनेमामा?
मैले चाहिँ अब प्ले त हाम्रो पहिला रिहर्सल हुन्छ, तर त्यहाँ गइसकेपछि एकैचोटि हुन्छ नि त, फ्लोमा हुन्छ, अनि त्यो फ्लो ब्रेक हुँदैन, अनि अलि रमाइलो लाग्छ गर्न, एउटै फ्लोमा गएपछि त्यो स्टोरी बगिरहेको हुन्छ। क्यामेरामा चाहिँ कट हुन्छ, फेरि टेक हुन्छ, फेरि यता एङ्गलबाट हुन्छ, त्यो इमोसन्सहरू ब्रेक भइरहेको हुन्छ नि, अलिक गाह्रो हुन्छ त्यो फेरि इमोसन फर्काउनलाई, त्यो फिल भयो मलाई चाहिँ। त प्लेमा चाहिँ झन् रमाइलो हुन्छ त्यो स्टोरीमा, त्यो फ्लोमा जाँदाखेरि। अनि अब मुभीमा लास्टको सिन कहिलेकाहीँ फर्स्टमा भइदिन्छ, फर्स्टको सिन लास्टमा भइदिन्छ, सो त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अलिक गाह्रो लाग्छ मलाई कहिलेकाहीँ।
अब तपाईँ त मोडल पनि गर्नुभयो होइन, एड सुट पनि गर्नुभयो, अब फिल्ममा आउनु भएको छ, के छ अब निरन्तरता दिने सोच छ कि के छ?
अब अहिलेसम्म त सोच त त्यही हो। मेरो 5 वर्ष चाहिँ भयो, अब मुभी गरिरहेको छु फाइनली 5 वर्षपछि। सो अब राम्रो भयो भने अभियसली गर्छु, तर let's see के हुन्छ फ्युचर, भन्नु सकिँदैन। I'm also studying masters सोसियोलोजीमा, so backup चाहिँ सधैँ राख्नुपर्छ जस्तो लाग्छ मलाई यो फिल्डमा आएपछि, because you never know काम कस्तो हुन्छ के हुन्छ, अडियन्सको भरमा हुन्छ सबै कुरा, आफ्नो भरमा हुँदैन नि त सबै कुरा। सो या if राम्रो भयो भने I do it, if त्यस्तो भयो भने it's okay, that's all.
ल, हजुरको चाहिँ इन्ट्रेस्ट छ कि यो कसैले भनेर हो कि के हो यो इन्डस्ट्री चाहिँ?
मेरो चाहिँ +2 पछि अब मैले पहिला डान्सहरू सिकेको थिएँ स्कुलमा चाहिँ, डान्सहरू गर्थेँ अनि I was interested in dance.
हजुर।
Theatre चाहिँ मलाई कहिले पनि थाहा थिएन कि +2सम्म पनि। अनि +2 सकिएपछि I was like केही सिकौँ न त, बिचमा ग्याप थियो कि 6 मन्थ्सको, अनि मनिलामा क्लास चलेर भन्ने थाहा पाएर सिकौँ न त अब के यत्तिकै बसिराख्नुभन्दा भनेर गएको थिएँ। त्यसपछि I knew about theatre कि, अनि क्लास लिँदै गर्दाखेरि I got interested in it, अनि रमाइलो लाग्न थाल्यो क्लासेसहरू, प्लेहरू हेर्न थालेँ, प्लेहरू रमाइलो लाग्न थाल्यो, मुभिजहरू हेर्न थालेँ, त्यसपछि इन्ट्रेस्ट लाग्न थाल्यो, अनि त्यसपछि प्लेतिरै लाग्न थालेँ, अनि that's how got into it.
दाइ, हजुरको चाहिँ अब के छ, अब फिल्म पनि बनाउने, आफै पनि खेल्ने, नाटकतिर पनि सबैतिर आफ्नै हक जमाउने हो अब?
हक जमाउने त होइन, सबैतिर कोसिस चाहिँ गर्न खोजिरहेको छु।
केमा चाहिँ तपाईँले केमा चाहिँ अलिक बढी रमाइलो भइरहेछ, फिल्म बनाउँदा कि काम गर्दा कि नाटकमा काम गर्दा कि नाटक निर्देशन गर्दा?
मलाई एक्टिङ गर्न मनपर्छ हौ। मलाई सबभन्दा रमाइलो लाग्ने काम चाहिँ मैले जति जे जाने पनि मलाई अभिनय गर्न चाहिँ असाध्यै मनपर्छ। निर्देशन भनेको मैले त्यो अभिनय सिक्नकै लागि सुरु गरेको चिज हो, राइटिङ र डिरेक्सन होइन। सो राइटिङ र डिरेक्सन चाहिँ मैले धेरै पछि सुरु गरेँ हो।
हजुर।
मैले सुरुमा एक्टिङ नै सिकेँ हो। एक्टिङ मैले झन्डै झन्डै 14-15 वर्ष प्र्याक्टिस गरिसके पछाडि अनि डिरेक्सन र राइटिङतिर हात हालेँ हो। सो मलाई इनिसियली चाहिँ मलाई I think I'm an actor जस्तो लाग्छ। अब त्यो पनि भन्न मिलेन, अब भर्खर बोक्सी घर त्यत्रो चलेको छ है, म निर्देशक पनि भन्नै पऱ्यो होइन।
बोक्सी घर चलिरहेछ।
अलिकति कन्फ्युजिङ स्टेटमा म आफै पनि छु, तर I love to act के, मलाई एक्टिङ गर्नु चाहिँ असाध्यै मनपर्छ।
त्यो के सानैदेखिको बानी थियो कि तपाईँ थिएटर क्लास जोइन गरिसकेपछि या थिएटरमा काम गरिसकेपछि त्यो इन्ट्रेस्ट भयो?
होइन, म क्लास 5देखि मैले सुरु गरेको। म क्लास 5 सुरुमा चाहिँ डान्सबाट सुरु गरेँ मैले। बसन्त श्रेष्ठ सरसँग सिक्थेँ मैले डान्स।
ए हजुर।
स्कुल सकाउँथेँ, राधाकुटी आर्केटमा उहाँको डान्स इन्स्टिट्युट थियो, त्यहाँ गएर सिक्थेँ।
हजुर।
त्यसपछि एसएलसी सकियो, साधना कला केन्द्रमा गएर एक्टिङ सिक्न थालेँ।
हजुर।
त्यस पछाडि मोडलिङ पनि गर्न थालेँ होइन।
ओ।
मैले दुई तिनवटा टाइटल पनि जितेको छु, मिस्टर ह्यान्डसम नेपाल 2006 अनि मिस्टर के अरे नेसनल, यस्तो मतलब टाइटलहरू पनि जितेको छु।
ओ।
सो कलाकार बन्ने बच्चैदेखिको भोक थियो क्या,
ओ, नयाँ नयाँ कुरा थाहा पाइरहेछ है, यो कुरा मलाई थाहा थिएन।
थाहा थिएन। सो I have tried, मैले धेरै कुरा ट्राई सिक्दै गर्दै सिक्दै गर्दै यहाँसम्म आइपुगेको छु अहिले।
त्यसो भए अब मेरो पार्ट के रहेछ भन्ने अझै पनि फाइनल भएको छैन जस्तो लाग्यो।
होइन, अभिनय नै हो, तर अब यो डिरेक्सन चाहिँ मेरो साइड जब भनौँ न, मेरो प्राइमरी त एक्टिङ नै हो। डिरेक्सन चाहिँ मेरो डिरेक्सन राइटिङ त साइड जब भयो। मान्छे दुई तिनवटा काम गर्छ नि त, अनि यो एक्टिङ चाहिँ मेरो प्राइमरी हो। त्यही भएर एक्टिङको प्र्याक्टिस नछुटोस् भनेर नै मैले एक्टिङ पढाउने काम चाहिँ छोडेको छैन।
हजुर, हजुर, हजुर।
म दुई तिन ठाउँमा अभिनय पढाउँछु पनि, किनकि मैले प्र्याक्टिस गर्न पर्सनली पाइनँ भने पनि त्यो एक्टिङ सिकाउँदाखेरि मेरो प्र्याक्टिस भइरहेको हुन्छ।
रक्षाजीलाई चाहिँ अब इन्डस्ट्रीमा आइसकेपछि कोही हुन्छ छ कि छैन आइडल, या फेरि उहाँसँग चाहिँ हुन त कलाकार भइसकेपछि सबैजनासँग काम गर्ने उत्तिकै इच्छा रहर हुन्छ, त्यो पनि जीवनमा उहाँसँग चाहिँ काम गर्न पाए हुन्थ्यो है भन्ने कोही हुनुहुन्छ?
हजुर। मलाई निश्चल दाइसँग काम गर्न मन थियो।
थियो।
गरेँ,
आगामी दिनमा नि हुन सक्छ नि, त्यस्तो थियो मात्र।
गरेँ, भर्खर गरेँ, भर्खर गरेँ।
भर्खर गरेँ। सो
ए ओके,
बेहुली फ्रम मेगोली होइन,
हजुर
ए बेहुली फ्रम मेगौलीमा पनि हुनुहुन्थ्यो।
त्यसमा काम गरेँ।
हजुर, ए हजुर,
गरेँ। अब चाहिँ सौगात मल्ल दाइ काम गर्न मन छ।
कसलाई?
सौगात मल्ल।
सौगात मल्ल दाइसँग गर्नु हजुर, उहाँ
सौगत मल्ल दाईसँग काम गर्न मन छ। निश्चल दाईसँग चाहिँ तपाईँको अब काम गर्न मन रहेछ, काम पनि गरिसक्नुभयो होइन, कस्तो रह्यो त सहकार्य होइन?
हजुर
अब निश्चलजी र स्वस्तिमाजीको जोडी सँगसँगै तपाईँ पनि हुनुहुँदो रहेछ बेहुली फ्रम मेगौलीमा, काम कस्तो रह्यो त?
हजुर रमाइलो भयो, धेरै कुरा सिक्न पाएँ उहाँसँग पनि। लाइक एभ्री सिनमा उहाँले भनिरहेको हुन्थ्यो, लाइक यो अलिकति उ गर यो गर भनेर मलाई दिइरहेको हुन्थ्यो कि सजेसन्सहरू। सो एकदम सपोर्टिभ लाग्यो मलाई दुईजना। अब जस्तै मैले चाहिँ अब सुनेको हो, अब थाहा छैन त्यस्तो हुन्छ कि हुँदैन, तर कतिजनाले चाहिँ अब आफ्नो मात्र काम कस्तो हुन्छ भनेर हेरिराख्नुहुन्छ नि त, झन् उहाँहरू त अब अलिकति स्टारहरू नै भन्नु पऱ्यो। अनि उहाँहरूले हाम्रो पनि हेरिदिइराख्नुहुन्छ, अनि हाम्रो पनि के बिग्रिरहेछ, जस्तै सुषमा दिदीले मेरो कपाल बिग्रिरहेछ, कहिले कहिले के बिग्रिरहेछ भनिराख्छ हुन्छ। सो त्यो भनेको एउटा सपोर्ट हो नि त नयाँ आइरहेको आर्टिस्टहरूको लागि। सो त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
हजुरको चाहिँ त्यस्तो कोही हुनुहुन्छ जोसँग अब एक्टर छ तपाईँको होइन, काम गर्ने इच्छा छ भनेपछि उहाँहरूसँग चाहिँ सँगै स्क्रिन सेयर गर्न पाएँ, उहाँहरूसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ सुलक्षण दाइ?
मलाई
हुन त त्यो भन्दा भन्दै के टेन्सन गर्नुभएको, म आफै स्टोरी लेख्छु, म आफै डिरेक्सन गर्छु होइन, अनि म आफै उहाँहरूलाई खेलाउँछु अनि सँगै खेल्छु पनि।
त्यस्तो होइन, म सबै एक्टरहरू चाहिँ मलाई अमेजिङ लाग्छ क्या। सौगत मल्लको एउटा आफ्नो भेरिएसन छ, विपिन कार्कीको एउटा उसको आफ्नो भेरिएसन छ, दया राईको एउटा आफ्नो भेरिएसन छ। यी सबैसँग काम गर्दाखेरि एउटा नयाँ नयाँ भेरिएसन भएको एक्टरसँग काम गर्न पाइन्छ क्या।
हजुर।
अनि खास हरेक एक्टरसँग काम गर्न पाउनु आफैमा एउटा मौका पनि हो र चुनौती पनि हो। सो मलाई चाहिँ यो एक्टर भन्दा पनि I want to work with most of the actors क्या, यो भन्ने चाहिँ भएन, किनकि सबैसँग काम गर्दा चुनौती र मौका दुइटै लिएर आउँछन् क्या, आफ्नो लागि पनि हुन्छ, उहाँहरूको लागि पनि हुन्छ होइन।
हजुर हजुर हजुर।
अब तपाईँले यसै गरी पर्टिकुलर सोध्नुभयो भने चाहिँ मलाई राजेश दाईलाई चाहिँ डिरेक्ट चाहिँ गर्न मन छ है।
राजेश दाइलाई
डिरेक्सन चाहिँ राजेश दाईलाई लिएर एउटा सिनेमा चाहिँ बनाउनु मन छ।
कस्तो खालको सिनेमा बन्ला? जस्तो अब राजेश दाईको त अब पहिलाको त्यो क्रेज हेर्दाखेरि त राजेश दाईको टाउकै राखेर पनि फिल्म चल्थ्यो होइन, अहिले त अब दाइले फरक स्टोरी अलिकति फरक कन्सेप्ट आयो भने चाहिँ गर्छु पनि भनिराख्नु भएको छ।
त्यो त अब राजेश दाईमा पनि डिपेन्ड हुन्छ, हामीले मात्र कोसिस गरेर हुँदैन नि त।
हजुर हजुर।
राजेश दाईले पनि ल त गरौँ भन्ने खालको इन्भाइरोमेन्ट दिनुभयो भने त उहाँसँग काम गर्न अहिले नेपालमा कसले खोज्दैन होला र, मलाई चाहिँ त्यसो लाग्छ होइन। अब राजेश दाई कसले के सोच्नुहुन्छ थाहा छैन, म पनि अब ढिलो चाँडो कुरा गर्छु होला भन्ने पनि सोचिरहेको छु। अब अहिले फेरि आँट आउँदैन नि त, अब राजेश दाईसँगलाई डिरेक्ट गर्ने भन्दा कल्पना गर्न त सजिलो छ, त्यसलाई इम्प्लिमेन्ट गर्न त गाह्रो पनि छ नि त। अब राजेश दाई एउटा होइन, मलाई साँच्चीकै डिरेक्ट गर्न चाहिँ राजेश दाईलाई मन छ।
जस फरक कन्सेप्ट आउँछ होला।
डेफिनेटली आउँछ, म डेफिनेटली राजेश दाई मेरो ड्रिम नै हो राजेश दाईसँग काम गर्ने। सो मेबी वान डे त्यो अवश्य हुन्छ होला।
त्यसो भए पहिलाको जस्तो राजेश दाईको हे भन्ने त्यो माहौल
होइन, राजेश दाईको हेईलाई मलाई कहिले प्रब्लम भएन, किनकि त्यो हेरेर हामी हुर्किया हो नि त।
हो। हजुर हजुर।
अनि मलाई चाहिँ जस्तै देवानन्दले गर्छ नि त, स्टाइलाइज एक्टिङ भन्छौँ क्या हामी त्यसलाई।
हजुर हजुर हजुर
सो एक्टिङका पनि विभिन्न प्रकारहरू छन्। सो राजेश दाईको त्यो स्टाइल भइसक्यो क्या, अनि त्यो स्टाइलले हो नि त हामीलाई मन पऱ्यो होइन।
हजुर।
अनि त्यो स्टाइललाई पनि म नकार्दिनँ, तर मैले बनाउने फिल्ममा पनि दाईको हे वालै आउँछ भन्ने त्यो छैन होइन त्यो।
हजुर हजुर। छैन है।
तर त्यो हे आउँदा पनि मलाई त कहिले पनि समस्या लागेन, किनकि त्यो एउटा अभिनयको प्रकारमै पर्छ। अब स्टाइलाइज एक्टिङलाई मध्यनजर गरेर हेर्ने हो भने त दाइले गरेका अभिनयहरू साँच्चीकै राम्रा पनि छन्।
अब सुलक्षण दाइ, अब आशा तपाईँहरूले भनिराख्नुहुन्थ्यो बोक्सीको घरको पनि त्यति धेरै थिएन जति दर्शकले माया पाइरहेछ होइन। अब यो बाटोलाई लिएर चाहिँ के छ तपाईँको धारणा होइन, कतिको आशा छ र भोलिका दिनमा यो बाटो पनि यो बोक्सीको घर जस्तो बम्पर गर्छ होला भन्ने चाहिँ मनमा कतिको कन्फिडेन्स छ?
As an actor, as a team member, र मैले त सिनेमा पनि हेरिसकेँ, I truly believe in this cinema. धेरै कारण छन्, तिन चारवटा म भनौँ त।
ओके।
एउटा चाहिँ एक्टरहरू, जस्तै रक्षा बहिनीको पहिलो एक्टिङ जस्तो कहिले पनि लाग्दैन, उत्पलको लाग्दैन, विजय ताम्राकार, गणेश उपाध्याय होइन, गणेश उपाध्याय, आभास अधिकारी होइन, राजन थापा होइन, यस्तो ब्रिलियन्ट एक्टिङ गरेछ नि। अब आसन दाई हामीहरूको कुरा नगरौँ, हामीभन्दा धेरै बेटर गरेछ यो भाइ बहिनीहरूले होइन। अनि म चाहिँ त्यो कारणले गर्दा एउटा न्यू जेनेरेसन, हामीभन्दा धेरै पछिको जेनेरेसन उहाँहरू, र उहाँहरूको त्यो एनर्जीले पनि फिल्मलाई कस्तो माथि उठाएको छ क्या।
हजुर।
अनि मैले अस्ति एक ठाउँमा भनेको पनि थिएँ, यो न्यू फेसेसहरूले चाहिँ अब च्यालेन्ज पनि गर्नु सक्छ है मार्केटमा त, अब challenge in a very positive way, अभिनयको हिसाबले च्यालेन्ज पनि गर्न सक्छ।
यस।
एकदम राम्रो काम गरेछ सबैले, अनि त्यो हिसाबले चाहिँ मलाई एकदम आशा छ। तर अर्को एउटा यसको डिमेरिट के छ भन्दाखेरि हामीसँग अहिले पैसा छैन मार्केटिङको लागि होइन। अनि त्यो मार्केटिङको लागि पैसा नहुँदाखेरि चाहिँ अब चाहिँ यो चाहिँ कसरी गर्ने भन्नेमा चाहिँ हामी छौँ।
हजुर हजुर।
अब हामी कोसिस गरिरहेको छौँ, जस्तो तपाईँले बोलाउनु भयो, यो पनि त एउटा राम्रो हेल्प गर्नुभयो हामीलाई होइन।
हजुर हजुर।
अब यस्तै खालको सहयोग चाहिँ हामी खोजिरहेको छौँ विभिन्न ठाउँहरूबाट।
पैसाकै कारणले गर्दाखेरि राम्रो प्रोजेक्ट कतै पिछडिने या फिर अगाडि दर्शकमाझ नआउने त होइन जस्तो लागेको छैन नि?
त्यो लागिरहेछ क्या मलाई, त्यही कुराको चाहिँ अहिले डर छ, किनकि अडियन्स पनि त तब त आउँछ हलमा जब उसले थाहा पाउँछ फिल्मको बारेमा, अनि अडियन्ससम्म पुगिसकेको छैन सिनेमा।
हजुर
अब 2 हप्ता बाँकी छ सिनेमा आउन होइन।
हजुर
फिल्म राम्रो भएर मात्र पनि हुँदैन नि त, तपाईँले के प्रडक्ट बनाउनु भयो त्यो प्रडक्टको बारे पब्लिक भएन भने
हजुर। प्रचार प्रसार भएन भने अब तपाईँले राम्रो बनाएर राखेर मात्रै त कसैले थाहा हुँदैन।
भएन, थाहा हुँदैन। सो प्रचार प्रसारमा चाहिँ अलिकति हामी चुकिरहेको भन्ने कुरा चाहिँ अनुभव भइरहेछ। अब त्यो किन चुकिरहेको भन्दाखेरि साँच्चीको बजेटै छैन होइन। अनि अब प्रड्युसर साहब त अब हाम्रो मिल्ने साथी भइसक्नुभयो होइन, उहाँको समस्या पनि हामीलाई थाहा छ बिचरा।
हजुर।
So we are trying our best. अनि thank you for calling us here होइन।
हजुर, thank you for supporting.
रक्षा,
रक्षाजी, के छ तपाईँलाई ओभरअल फिल्मको बेस्ट मेमोरिज या फिर रमाइलो होइन, सुटिङ अब के अरे सुटिङभन्दा बाहिर कतिको रमाइलो
हजुर।
यो त बदमास हो, क्यामराम्यानको क्यामेरा लुकाउने सेटमा बदमास हो नि त, कसको के लुकाइदिने यस्तो हो यो, एउटा बदमास हो यो, खोइ के के गर्ने के के गर्ने चकचक गरेर बस्ने,
हुन्थ्यो? ए हो र? किन त नि त्यस्तो?
होइन, राति हुन्थ्यो नि त हाम्रो सुट, निन्द्रा लागिरहेको हुन्थ्यो सबैलाई, कसरी उठाउने त्यस्तो केही न केही त गरिराख्नु, आफूलाई पनि निन्द्रा लाग्थ्यो, अनि निन्द्रा भगाउनलाई केही न केही गरिराख्नु पर्थ्यो।
असाध्यै चकचक गरेर बस्ने हो। तर रमाइलो, it's very fun, रमाइलो।
होइन, त्यो त रमाइलो हुन्छ नि त यस्तो।
तर चकचके चाहिँ चकचके लास्टमा चकचके।
अरू के के गर्नुहुन्थ्यो सुलक्षण दाई? खोलिदिनुहोस्, के के छ पोल उहाँको?
ए के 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 गर्थे है यिनीहरू। तर हामी रमाइलो पनि गर्थ्यौँ, सुटिङ सकिएपछि एभ्री डे छतमा जान्थ्यौँ होइन, पार्टी गर्थ्यौँ, डान्स गर्थ्यौँ होइन, एभ्री
जान्थ्यौँ, पार्टी गर्थ्यौँ।
डान्स गर्नुहुन्थ्यो?
डान्स डान्स गर्थ्यौँ हामी।
हाम्रो यहाँबाट त्यहाँसम्मको जर्नी कति रमाइलो भएको थियो, गफ गर्दै गीत बजाउँदै ठुलो त्यही ट्याक्सीमै गएको थियो क्या हामी त्यहाँसम्म।
कति रमाइलो थियो त्यो जर्नी, ट्याक्सीमा गएको हामी।
अनि हामी एक्टर्सहरू
सो मैले ट्याक्सी हाँकेको थिएँ यहाँबाट जाँदाखेरि, हामी म तिमी उत्पल होइन, अनि एकजना अर्को थियो, को थियो, अनि तिमी म उत्पल नै हो, हामी तिनजना थियौँ।
हजुर अनि हामी दुईजना थियौँ,
एकदम रमाइलो भएको थियो सिनेमा। त्यो एउटा यस्तो ब्युटिफुल इन्भाइरोमेन्टमा बनाएको थियो, किनकि वर्कसप त सबै हामीले यही गरिसकेका थियौँ।
यहीँ गएको थियो।
अनि त्यहाँ चाहिँ काम अनि रमाइलो, एभ्री डे पार्टी हुन्थ्यो हाम्रो, आफै आफै पैसा उठाउँथ्यौँ होइन।
हामी जानकी मन्दिर पनि गयौँ, रमाइलो भयो।
जानकी मन्दिर पनि गयो सुटिङको बिचमा।
हजुर,
So it is lot of fun है,
एकदम रमाइलो भएछ
त्यहाँ त
एकदम रमाइलो
जस।
हाम्रो घर जस्तो भइसकेको थियो, सबै चिन्ने, चिया खाने ठाउँ चिन्ने, यताउति हामी घुमिरहेको हुन्थ्यौँ।
भयो। सबै चिन्ने, धेरै लङ सेड्युल थियो क्या, सुटिङको सेड्युल एकदम लामो थियो।
जस अन्तिमको दिन चाहिँ अलिकति दुःख लाग्यो होला नि रक्षाजी?
हजुर हो नि, हामी अन्तिम गाईघाटमै हुन्थ्यो, पछि यहाँ पनि भयो हस्पिटलमा, तर धेरैजना आर्टिस्टहरू हुनुहुन्न थियो कि यता चाहिँ हस्पिटलमा, तर सबैजना हुनुहुन्न थियो त्यहाँ, अलि 3-4 जना मात्र आर्टिस्ट हुन्थ्यो, लिमिटेड हुनुहुन्थ्यो।
गाईघाटमा लास्ट भनेको हस्पिटलको सर्ट भयो।
सो लास्ट भनेको उता गाईघाटमा थियो। हामी रमाइलो गऱ्यौँ लास्ट दिन पनि नाचेर गाएर।
जिन्दगीमा हजुरलाई बाटो भन्ने फिल्म सुन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
मेरो दिमागमा मलाई त त्यो डर चाहिँ याद छ कि
कुन चिजिङ
पछाडि चिजिङवाला सिनमा कि, किनभने मलाई एकदमै त्यो बेला चाहिँ डर लागिरहेको थियो। त्यो हाइवेमा थियौँ होइन, अनि बाटो गाडीहरू रोकिरहेको थिएन, अनि उताबाट कुनै गाडी आइदियो भने त्यो डर लाग्दै एक्सिडेन्ट हुन्थ्यो कि। अनि फेरि क्यामेरा पनि थियो कि त्यो ट्याक्सीमाथि, अनि त्यो क्यामेरा त झन् कस्तो महँगो क्यामेरा
हजुर
यस्तो रिस्क थियो।
होइन।
अब गाडी म हाँकिरहेको छु हेर्नुहोस्, यिनीहरू पछाडि छन्, अब फेरि क्यामेरा अगाडि छ है, अनि त्यो चेजिङ पछाडिबाट आएर अर्को गाडीले हान्नु पनि छ हामीलाई।
हजुर।
म त त्यो सब जति पनि देखाएको छ त्यो चाहिँ कति सर्टहरू रियल गरे क्या, स्टन्टै सिकेको हो गाडीको मैले यो। मतलब मलाई अहिले गाडी तपाईँको फनफन्ती घुमाउन, रोल गर्न सबै आउँछ यो सिनेमाको।
अहिले म गाडी बाटो होइन यहीँ रोल रोल हानेर नै भन्न मिल्छ,
अर्कोपल्ट म गाडी ल्याउँदा म तपाईँलाई देखाउँछु।
अनि यहीँ टेबलमा रोल रोल।
सो रमाइलो भएको थियो। एउटा सानो दुर्घटना पनि भयो है, एउटा सानो दुर्घटना पनि भयो।
भयो नि
हामी पार्क गरिरहेको गाडी थियो, एक्सन भन्न आँटेको थियो, तर दुईजना भाइहरू
ए हजुर,
बाइकमा स्पिडमा
एकदमै एबनर्मल तरिकाले स्पिड आउनुभयो, हान्नुभयो।
स्पिडमा आएर हान्थ्यो।
उहाँले हामी त्यति तर्सिसकेका थियौँ।
हो नि, अब त्यो दिन त सुटै भएन।
म त यति डराएको थिएँ त्यो दिन होइन, म त डराएर बसमा गएर बसेको थिएँ
हो, म पनि त्यस्तै थिएँ, दिउँसोभर म केही कामै गर्न सक्दिनँ भन्नु भएको थियो, त्यस्तो डर लाग्यो, केही भएन,
त्यो दिन चाहिँ। तर केही पनि भएन, लकिली त्यो बाबुलाई पनि केही भएन। अनि त्यो दिनको डर के चाहिँ म लाइफमा कहिले पनि बिर्सिनँ है।
एक्सपिरियन्सले डर लाग्यो। हो
त्यो डर चाहिँ नि अब अझ स्लो मोसनमा के मेरो त गाडी भयो, म यहाँ मिररमा हेरिरहेको छु क्या, यसरी उडेको क्या सबै चिज।
बिर्सिनु
अनि त्यो यहाँबाट हेर्छु, अनि यहाँ मिरर हेर्छु क्या, बाइक यता गइरहेछ, उता मिररमा हेर्छु फुच्चे उतातिर छ त्यो भाइ। त्यो इमेज छ क्या मसँग अहिले।
के अरे सेम।
त्यस्तो पनि भएको थियो।
रमाइलो सँगसँगै दुर्घटना होइन, हरेक कुरा देख्न भोग्न पाइयो
पाइयो।
पाइयो।
फिल्म ओभरअल वाइज चाहिँ।
हो।
के लाग्छ फिल्म रिलिज भइसकेपछि रक्षाजीलाई दर्शकहरूले कसरी हेर्नुहुन्छ होला जस्तो लाग्छ आगामी दिनको लागि?
मलाई चाहिँ I think मलाई सधैँ मेरो फर्स्ट मुभी चाहिँ अलिकति डिफ्रेन्ट होस् जस्तो लाग्थ्यो एज, अनि मैले अलिकति मेरो काम देखाउन पाउने जस्तो क्यारेक्टर होस् जस्तो लाग्थ्यो कि, not just as a heroine, like हुन्छ नि गीत गाउने नाच्ने त्यो मात्र होइन कि एउटा केही आफ्नो काम चाहिँ देखाउन पाऊँ भन्ने थियो, जुन मैले यो फर्स्ट मुभीमा पाएको छु। अनि I think जतिले हेर्नुहुन्छ उहाँहरूले चाहिँ मेरो काम चाहिँ देख्नुहुन्छ जस्तो लाग्छ, अनि मलाई कामले चिन्नुहुन्छ जस्तो लाग्छ कि, not just because of my face or मेरो लाइक ड्रेसअप अर त्यो ग्ल्यामरले भन्दा पनि मेरो कामले गर्दाखेरि चिन्नुहुन्छ, जुन कुरा चाहिँ मलाई I think I'll be proud of it.
Nice.
And I really think people will appreciate you and your work. No, it's so beautiful. I've seen your work. राम्रो गरेको छ।
हजुरलाई चाहिँ दर्शकहरूले कसरी हेर्नुहुन्छ होला बाटो?
फिल्म एकदम नयाँ टेस्ट छ फिल्ममा। यो जनराको फिल्म अहिलेसम्म नेपालमा बनेको छैन। This will be the first cinema यो जनरामा। अनि यो किसिमको क्यारेक्टर्सहरू अहिलेसम्म नेपाली सिनेमामा आएको छैन। जस्तै हामीले भिलेनहरू त हेऱ्यौँ, तर जसरी यहाँ भिलेनलाई क्राफ्ट गरिएको छ, वर्कसपदेखि लिएर ड्रेसदेखि लिएर मेकअपदेखि लिएर पर्फर्मेन्सदेखि लिएर होइन। अनि विजयको काम त आमामामा म एक्सप्लेनै गर्न सक्दिनँ, त्यस्तो ब्युटिफुल काम गरेको छ विजयले होइन। अहिले उसको नाटक पनि चलिरहेको छ, टु के अरे guilty or not guilty भन्ने नाटक पनि चलिरहेको छ अहिले कथा घेरामा होइन।
Guilty or not guilty Koshi थिएटरमा
यस्तो ब्युटिफुल काम गरेको छ। त्यो भिलेन्सहरू मतलब यति धेरै कुरा छ कि यो सिनेमामा जुन चाहिँ नयाँ हुनेवाला छ क्या अडियन्सको लागि, इभन तपाईँहरूको लागि, अब हाम्रो लागि पनि स्क्रिप्ट पढिराख्दाखेरि it was very new नि, फ्रेस नि।
हजुर,
अरे यार यो डाइरेक्टर साहबलाई सोध्थेँ क्या, सक्छौ तिमी खिच्न?
सक्छौ त्यो त हो,
मैले कतिपल्ट सोधेँ क्या, are you sure you can do this? अनि अँ
नराम्रो भए कमेडी हुन सक्थ्यो कि यो, लाइक यसलाई पुल अफ
अँ अँ
के यस,
गर्न नसकेका भए
त्यो त्यस्तै भएको कमेडी हुन सक्थ्यो, बिग्रिन सक्थ्यो।
बिग्रिन सक्थ्यो।
अनि मैले अहिले सिनेमा हेरिसकेँ। हेरिसके पछाडि चाहिँ मलाई चाहिँ मदन भाइले, एक मदन थापा यो सिनेमाको डिरेक्टर हुनुहुन्छ, अनि उहाँले चाहिँ यस्तो ब्युटिफुल्ली सिनेमा बनाउनु भएको छ होइन।
हजुर।
अनि म चाहिँ एकदम खुसी छु।
तर त्यो भिलेनहरू त्यो ट्रेलरमा हेर्दा नि त्यो भिलेनहरू देखेर नै त्यो मेकअपहरू देखेर डर लाग्दो छ क्या। त्यहाँ हेर्दा त डर लाग्दो छ, अगाडि झन् कस्तो हुनुहुन्थ्यो होला भनेर म त्यो इमेजिन गरिरहेको छु कि अहिले तपाईँले भनिराख्दाखेरि।
एकदम ब्युटिफुल गरेको छ क्या। मलाई यो फिल्मको सबभन्दा मन परेको सर्ट पनि उनीहरूकै हो क्या, त्यो चारजना बसेर रिचुअल गरिरहेछ क्या। अनि त्यो खिच्न पनि टाइम लागेको थियो।
फेरि मान्छे टोटली डिफ्रेन्ट हो कि विजय दाइ है, इनोसेन्ट बच्चा जस्तो मान्छे होइन्छ नर्मली अगाडि कुरा गर्दा।
अनि त्यो भाइले यस्तो ब्युटिफुल काम गरेको छ,
क्यारेक्टर फेरि होइन डर लाग्दो भयानक छ।
सबैको काम क्या। मलाई त म त अमेज भएको छु सिनेमा हेरेर।
ओके, तपाईँहरूले जसरी भन्नुभएको छ नि यो सिनेमा यसरी ब्युटिफुल्ली बनेको छ होइन, फरक कथावस्तु छ भनेर, भोलिका दिनमा रिलिज भइसकेपछि नि अडियन्सहरूले त्यही माया, त्यही साथ, त्यही सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना र अहिलेदेखि नै धेरै बधाई छ। अनि त्यसपछि तपाईँहरूलाई अझ बढी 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 तपाईँहरूले सोचे भन्दा नि बढी सफलता मिलोस् भन्ने हाम्रो आशा छ। अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने?
हजुर भन्छु पहिला।
भन्छ जसले भन्छ नि हुन्छ।
थियो हाम्रो मुभी अब जेठ 32मा रिलिज भइरहेको छ, अनि हामी सबैजनाले एकदमै हार्डवर्क गरेको छौँ। नयाँ कलाकारहरू धेरै हुनुहुन्छ, अनि एउटा नयाँ रमाइलो एक्सपिरियन्स हुन्छ जस्तो लाग्छ मलाई। अब थ्रिलर मुभिजहरू हेर्नुहुन्छ नेटफ्लिक्समा धेरै जस्तो आजकलको यङ्स्टर्सहरूले हेर्नुहुन्छ नि त, म पनि एउटा थ्रिलर मुभीको फ्यान हो। सो तपाईँहरूलाई पनि त्यस्तो सस्पेन्स मनपर्छ, त्यो एउटा एक्साइटिङ एक्सपिरियन्स खोजिराख्नु भएको छ भने चाहिँ I think Baato will be the best decision to watch. Baato है will be the best decision. अनि त्यही हो, हेरिदिनु होला, हाम्रो मुभीलाई सपोर्ट गरिदिनु होला, अनि माया गरिदिनु होला।
मलाई माया गरिदिनु होला।
अनि कति कम्प्लेन गरिराख्ने त नेपाली सिनेमालाई, आउनुहोस् न त, हेर्नुहोस् न त एकपल्ट।
हेर्नुहोस्।
हजुर।
यो सिनेमाले तपाईँलाई डिसपोइन्ट गर्दैन। अब तपाईँ प्रेम लभ खोजेर आउनुहुन्छ भन्नुहुन्छ नि, त्यो खालको खोजेर आउनुहुन्छ त्यो सिनेमामा छैन। किनकि सिनेमाको पनि आफ्ना जनरहरू हुन्छन्।
हजुर, हजुर।
यो जुन जनरमा बसेर बनेको फिल्म छ, तपाईँलाई 1 घन्टा 30 मिनट, मतलब 100 मिनटको सिनेमा छ। It will entertain you, it will excite you. Sometime यस्तो इमोसनल पनि छ, एउटा इमोसन पनि छ क्या सिनेमामा, यस्तो ब्युटिफुल इमोसन पनि बगेको छ, त्यो इमोसन पनि फिल गर्नुहुन्छ। र आजसम्म देख्दै नदेखेको नेपाली फिल्म पनि देख्नुहुन्छ।
त्यही अब बोक्सीको घरका जति अडियन्स आयो भने चाहिँ पुग्छ कि पुग्दैन?
यो सिनेमालाई त्यति आयो भने यो सिनेमा टाइममा आउँछ होला कि बजेट धेरै छ क्या सिनेमाको।
किनकि त्यही त होइन, बोक्सीको घरको जति आयो भने चाहिँ किन भनेको मैले भने एक्सन, यो त यो एकदम सस्पेन्स थ्रिलर नै छ नि त यो मुभी त होइन। अनि त्यसपछि अब बोक्सीको घर त बरु सामाजिक कथावस्तु थियो, मान्छेहरूले त्यो पनि सोच्नु भएको थियो, तर त्यो सोचे पनि त्यो सोच भएको सबै मान्छेहरू यो मुभी बाटो हेर्न आउनुभयो भने त।
म बोक्सीको घरको लेखक निर्देशक तपाईँहरूलाई अपिल गर्छु, एकपल्ट आउनुहोस्, हेर्नुहोस्। म आफैले खेलेको छु यो सिनेमा, हामीहरूले नै बनाएको सिनेमा हो यो सिनेमा।
बोक्सीको घर त बनाउन सक्छु, काम कस्तो गर्छु त्यो पनि हेर्नु न होइन।
होइन, बोक्सीको घरमा पनि तपाईँले मेरो अभिनय देखिहाल्नुभयो। यसको ट्रेलर हेर्नुहोस्, ट्रेलरमा तपाईँले फेरि मलाई देख्नुहुन्छ ट्याक्सी कुदाउँदै गरेको। त्यसपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ हामीले अभिनयमा पनि कति मिहिनेत गरेका छौँ। साँच्चीकै एउटा राम्रो सिनेमा बनेको छ। Please do come and watch, please आइदिनुहोस्, कृपया हेरिदिनुहोस् यो सिनेमा। मैले त्यत्तिकै बोलेको छैन, मैले साँच्चीकै अनेस्टली बोलेको छु होइन।
भाइको नि फेरि डिफ्रेन्ट क्यारेक्टर छ।
सो प्लिज आउनुहोस्, एकपल्ट हेरिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूलाई सिनेमाले पक्कै पनि माया गर्नेछ।
त्यो तपाईँको ट्याक्सी चलाउँदा चलाउँदाको एउटा डायलग रक्षाजीलाई नै सुनाइदिउँ न, के थियो अरे तपाईँको? त्यो बाटो यस्तो छ कि कस्तो?
कसम कि दाजु यो त किचकनी छ हौ।
म सेटमा चकचके हो, क्यारेक्टर चकचके चाहिँ म हो फेरि।
होइन, चकचक त म पनि असाध्यै गर्थेँ, यिनीहरूलाई किचकिच ल्याङ ल्याङ त म पनि गर्थेँ होइन।
त्यही क्यारेक्टर चाहिँ उहाँको त्यो के अरे टोन सुन्दाखेरि नै थाहा हुन्छ कि होइन।
क्यारेक्टर चाहिँ मेरो ठ्याक्कै त्यो।
त्यो चाहिँ हामीले त्यही ट्रेलरमा हेर्दाखेरि ट्याक्सी चलाउँदै गर्दा नि तपाईँको क्यारेक्टर चाहिँ केही न केही छ चुलबुल चञ्चल भन्ने चाहिँ थाहा पाएको थियौँ। Okay, thank you so much तपाईँहरू दुवैजनालाई, र यही जेठ 32 गते बाटोको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना।
Thank you.
ल, thank.